नगर बक्सिङ सङ्घ गैँडाकोटको आयोजनामा असार 3 र 4 गते हुने प्रतियोगिता चाहिँ कस्तो प्रतियोगिता हो म्याम, यसको बारेमा बताइदिनुहोस् न।
यो चाहिँ हामीले अघिल्लो वर्ष पनि प्रथम गरिसक्यौँ। यो चाहिँ दोस्रो अन्तर्विद्यालय स्तरीय बक्सिङ प्रतियोगिता हो। अनि यसको अब हामीले चाहिँ अब खेलाडीहरू बक्सिङको अब त्यति छैन नि त, यहाँ अरू गेमहरू सबै कुरा सुन्न पाइन्छ, अब बक्सिङको खासै त्यति छैन कि। त्यो भएको भएर अब हामीले बक्सिङ खेलाडीहरू उत्पादनको लागि हामीले अब नगर बक्सिङ सङ्घ र नगरपालिका नगर खेलकुद विकास समितिको सहयोगमा हामीले चाहिँ अब यो गेमहरू राख्दैछौँ 3 र 4 गते।
हजुर, यो जुन असार 3 र 4 गते हुने यो प्रतियोगितामा चाहिँ कतिजना खेलाडीहरू सहभागी हुँदैछन् म्याम?
हाम्रो अनुमान अघिल्लो वर्ष चाहिँ हामीले लगभग 70-80 जना खेलाडीहरूको रेकर्ड थियो हामीसँग। अनि 9वटा विद्यालयहरू सहभागी हुनुभएको थियो। अहिले अब हाम्रो साँझसम्म रेकर्ड आउँछ विद्यार्थीहरूको, खेलाडीहरूको। अनि त्यो आएपछि मात्रै थाहा हुन्छ म्याम अब कति कति सहभागी। हाम्रो चाहिँ एकदमै 100 क्रस गराउने लक्ष्य थियो। अनि पहिलाको भन्दा सहभागी विद्यालयहरू पनि अलिक बढी बनाउनेलाई अहिले चाहिँ अब हामीले साँझ 5 बजीसम्मलाई राखेको छौँ यो एन्ट्री गर्नलाई। अनि त्यति बेला कति हुनुहुन्छ भनेर कन्फर्म चाहिँ त्यति बेला हुन्छ।
हजुर, यो जुन यो गैँडाकोटमा चाहिँ बक्सिङमा सहभागी हुने हाम्रो छात्रा बहिनीहरूको चाहिँ सहभागिता कस्तो छ म्याम तपाईँको बुझाइमा?
राम्रो छ बक्सिङ खेलको लागि छात्राहरूको पनि एकदमै राम्रो छ। अझ म आफै पनि महिला नगर बक्सिङ सङ्घको अध्यक्ष म महिला आफै भएको भएर मैले चाहिँ सबै स्कुलहरूमा सरहरूलाई छोरीहरूलाई अलि अगाडि बढाउनु पर्यो है। आत्मरक्षा सम्बन्धी पनि यो हुन्छ, गेम खेल्यो भने आफूले अब मेडलदेखि लिएर प्रमाणपत्रदेखि लिएर मान नाम सबै पाइयो नि त। अनि त्यो सँगसँगै आत्मरक्षाको पनि सुरक्षाको पनि त कुरा आउँछ। त्यही भएर छोरीहरूलाई चाहिँ एकदमै जोड्नु होला है सर भनेर भन्ने खबरहरू हामी यो स्कुल भिजिटहरूमा जाँदाखेरि पुर्याएका छौँ।
हजुर, यो जुन
त्यसमा राम्रो छ, सहभागिता राम्रै छ, छोरीहरू हुनुहुन्छ आउनु भएको।
हजुर, यो जुन बक्सिङमा चाहिँ समाजमा बक्सिङ खेलको जुन खेलप्रति चाहिँ समाजमा चाहिँ कतिको सहज रूपमा यो खेलमा चाहिँ सहभागी गराउन सकिन्छ म्याम तपाईँको विचारमा?
यो खेल बाहिरबाट हेर्दाखेरि चाहिँ अब मुखसुखमा हान्छन् अनि घाइते हुन्छन् भन्ने जस्तो के त्यस्तो ठाउँ जुन अपवाद जस्तो थाहा छ नि, त्यसमा चाहिँ अब जो अभिभावकहरू आएर रिङमा हेर्नुहुन्छ नि, अब हाम्रो त सबै सेफ हुन्छ कि, फेस गार्डदेखि लिएर हेलमेट लगाएर होइन, सबै हामीले माउथ गार्डदेखि लिएर सबै आफ्नो सेभ गरेर शरीरहरू पुरै छोरीहरूको पनि छोराहरूको पनि होइन सबै सेभ गरेर हामीले चाहिँ उहाँहरूलाई रिङमा उतारेको हुन्छौँ। तर त्यो गेम खेल्दाखेरि अभिभावकहरूले जुन हेर्नुहुन्छ नि त्यस्तो भनेर अरूहरूले भनेको जस्तो नहुँदो रहेछ, गेम हो राम्रो रहेछ भन्ने कुराहरू चाहिँ अघिल्लो पटक पनि सुन्न आयो। अहिले अघिल्लो पटक खेलेको खेलाडी भाइ बहिनीहरूको मम्मीहरूले पनि राम्रो, बाबा मम्मीहरूले त्यो राम्रै भन्नुभएको छ। अनि ठिकै छ, राम्रै छ। अब हामीले अब जति सक्यो खेलाडीहरूलाई त अझै बुझाउन जरुरी छ गार्जेनहरूलाई होइन, त्यसको लागि राम्रै छ रेस्पोन्स, ठिकै छ अहिलेसम्म त।
हजुर, यो खेलले चाहिँ गैँडाकोटको बक्सिङ खेल क्षेत्रमा चाहिँ कतिको योगदान पुर्याएको छ म्याम?
योगदान त अब अघिल्लोचोटि सहभागी खेलाडीहरूले गर्दाखेरि अब अलि बक्सिङ खेल पनि रहेछ है गैँडाकोटमा भन्ने जस्तो त छायो नि त। अनि अब अहिले अब हामी दोस्रो बल्ल दोस्रोमा छौँ, अनि पहिलोचोटिभन्दा अहिले दोस्रोमा अझै राम्रो गरेर होइन खेलाडीहरूलाई अझै विद्यालयबाट अझै निकाल्न सकियो भने अझै बक्सिङ खेल यस्तो रहेछ भनेर अझै बुझ्नुहुन्छ होइन सबैजनाले। अब भर्खरै सुरुवात भएको खेल भएको भएर सबैलाई त्यति धेरै पनि बक्सिङको बारेमा थाहा नहुन सक्छ। हामी चाहिँ त्यसको लागि अब नगर बक्सिङ सङ्घले राम्रोसँग विद्यालयहरूबाट नै कार्यक्रमहरू अगाडि बढाएर खेलाडीहरू धेरै नै सहभागी गराउने लक्ष्य लिएका छौँ हामीले चाहिँ।
हजुर हजुर, यो गैँडाकोट बक्सिङ सङ्घले चाहिँ खेल क्षेत्रमा के के काम गर्दै आइरहनु भएको छ तपाईँ एउटा सङ्घको अध्यक्षको नाताले पनि?
अलि साउनै कस्तो आएन।
गैँडाकोट बक्सिङ सङ्घले खेल क्षेत्रमा के के काम गर्दै आइरहनु भएको छ?
अब हामीले त खेल क्षेत्रमा त्योभन्दा हाम्रो अहिले 81 सालदेखि नै स्थापना भएको हो यो योभन्दा अगाडि हामीले चाहिँ अब त्यही एउटा गेम बनाउन खेल्न सफल भयौँ प्रथम विद्यालय स्तरीय अन्तर विद्यालय स्तरीय बक्सिङ प्रतियोगिता छात्र छात्राको होइन, यो दोस्रो हो। अनि अब त्योभन्दा त हामीले अब खेलाडीहरूलाई जस अब परदेशमा खेलाउन एकचोटि लिएर गयौँ यहाँको खेलाडीहरूलाई होइन, परदेशमा पनि मेडल लिएर आउनुभयो, राम्रो छ। अब हामीले वेट अनुसार खेल्ने गेम हो, कहाँ बक्सिङ गेम हुन्छ त्यहाँ चाहिँ हामीले खेलाडीहरूलाई पुर्याउने चाहिँ कोसिसमा छौँ। अब योभन्दा अगाडि चाहिँ हामीले परदेशसम्म मात्रै खेलाएका छौँ।
हजुर, अन्तिममा तपाईँ गैँडाकोट नगर बक्सिङ सङ्घको अध्यक्षको नाताले पनि जुन बक्सिङ खेलका भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने सबभन्दा त अगाडि पढाइ हुन्छ, पढाइ सँगसँगै तपाईँहरूको एक्स्ट्रा टाइमलाई अलिकति टाइम निकालेर खेलमा आउनुभयो, बक्सिङमा आउनुभयो भने आफ्नो स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने पनि नारा छ। राष्ट्रिय गरिमा र सामाजिक रूपान्तरणको लागि खेलकुद भन्ने पनि हाम्रो दुईवटा ऊ छ। अनि त्यसको लागि अब भाइ बहिनीहरूले राम्रोसँग खेल्नुभयो भने आफ्नो स्वास्थ्यको लागि पनि भयो, अनि हामी खेलबाट आफ्नो टोल गाउँ छिमेक हुँदै आफ्नो अभिभावकलाई चिनाउन, सबैको सामुन्ने चिनाउने पनि एउटा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ खेलले। खेलबाट बढी चिनिने अवसर पनि हुन्छ। अनि त्यो भएको भएर बक्सिङ खेल खेल्दाखेरि सबै भाइ बहिनीहरूलाई चाहिँ राम्रो हुन्छ, आफ्नो स्वास्थ्यदेखि लिएर सबै कुरा राम्रो हुन्छ भन्ने चेतना दिइराखेको छु। अहिलेसम्म भाइ बहिनीहरूलाई भेट्दा पनि मैले त्यही कुरा गरिरहन्छु। तपाईँहरूको टाइम निकालेर पढाइ सँगसँगै खेललाई पनि अगाडि बढाउनु भयो भने भविष्य राम्रो हुन्छ, स्वास्थ्य राम्रो हुन्छ।
हजुर, अन्तिममा केही भन्न छुटेको छ म्याम, भन्न सक्नुहुन्छ?
म यहाँ उसमै छु, हामी यहाँ कभर हलमै छौँ कि तयारीमा, त्यही भएर अब अरू त यही हो, राम्रोसँग अब गेमहरू सफल गराउन पाइयोस्, त्यही हो।
हजुर हजुर, हस् हस्, तपाईँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि विजय एफएमको तर्फबाट धन्यवाद छ म्याम।
हस्, धन्यवाद हजुरलाई पनि धेरै धेरै।
हस्, धन्यवाद।